नमस्कार सम्पूर्णमा है। सर्वप्रथम म तपाईँलाई के भन्न चाहन्छु भने यो भिडियो तपाईँहरूले एकदम पुरा हेर्नुहोस्, किनभने एकदम यो जानकारी र हाम्रो श्रमिकहरूले कुनै सहुलियतदेखि वञ्चित नहोस् भनेर यो मैले भिडियो जानकारी हाम्रो मिडिया मार्फत बताइरहेको छु। त्यो के हो भने हाम्रो आइजिएफको भ्रातृ सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले लगातार मिनिमम वेजेसको आन्दोलन गरिरहेको छौँ र मिनिमम वेजेस साथसाथै हाम्रो श्रमिकहरूले जुन 21-22मा केन्द्र सरकारद्वारा जुन आवन्टित गरिएको 1000 करोडको जुन एउटा रकम थियो, त्यो सहुलियतहरू आसामको राज्यमा पनि एउटा रकमको तौरमा वितरण गरिसक्यो, होइन? तर हाम्रो माग पनि त्यही छ। अस्ति हामी 25 तारिक क्यालकाटा पनि गयौँ, मिनिमम वेजेस साथसाथै हाम्रो पहाडको साथसाथै तराई डुवर्सको श्रमिकहरूले पनि जुन त्यो एउटा केन्द्र सरकारबाट रकम दिएको छ सहुलियतको निम्ति, त्यो पनि हाम्रो श्रमिकहरूले पाओस् भनेर जुन एउटा हाम्रो आन्दोलन चलिरहेको छ र त्यो अनुसार हामीले सरकारलाई प्रेसराइज गरेका छौँ। त्यो अनुसार हामी टी बोर्डतिर पनि गरेका छौँ। आज पनि हामी खरसाङमा गएर टी बोर्डमा गयो पनि, अन्त क्यालकाटामा पनि हाम्रो टिमहरू हिजै मात्र गएर आज फर्किनु भयो। र त्यो के हो भने फेरि यो सहुलियतहरू काहीँ न काहीँ सरकारहरूले घोषणा गरेको हुनुपर्छ र यो घोषणा गर्नु पनि सक्छ र यो घोषणा गर्दाखेरि हुनसक्छ तपाईँहरूको खातामा, ब्याङ्क खातामा रकम पनि आउनु सक्छ होला, होइन? यो सहुलियतहरू हामी रकमको तौरमा माग गरेको छौँ र तपाईँहरूलाई हामी के जानकारी गराउन चाहन्छौँ भने तपाईँहरू जुन बगानमा कसैको लिङ्क भएको छैन, आधार कार्ड लिङ्क भएको छैन, केही न केही समस्याहरू भइरहेको छ, जस्तो कि हरेक बगानको कतिवटा कुरो एक दुईजनाको त्यो लिङ्कदेखि छुटिएको छ, त्यो छुट्यो हुनेलाई काहीँ न काहीँ यदि त्यो सहुलियत केन्द्र सरकारबाट घोषणा गर्यो भने तपाईँहरूले त्यो सहुलियतदेखि वञ्चित हुनुहुन्छ। त्यसै कारणले हामी भन्न चाहन्छु, जति पनि हाम्रो पहाडमा भएको श्रमिकहरू, हाम्रो मिरिकमा भएको श्रमिकहरूले जसले आफ्नो आधार कार्डहरूदेखि लिएर ब्याङ्कको खाताहरूदेखि लिएर जो बगानमा जुन एउटा लिङ्क भएको छैन, तपाईँहरूले आफ्नो अफिसमा गएर सोधखोज गर्नु सक्नुहुन्छ, के प्रकारको समस्या भएको, त्योभन्दा चाँडोभन्दा चाँडो यो 2-3 दिनभित्रमा तपाईँहरूले यसलाई सही गराउनुहोस्। किनभने जुन एउटा हाम्रो माग चलिरहेको छ, हाम्रो माग चलिरहेको छ कि जुन एउटा केन्द्र सरकारले दिएको जुन एउटा बजेट छ, त्यो पनि बजेट हाम्रो श्रमिकहरूलाई बाँडियोस् भन्ने जुन एउटा हाम्रो माग छ, त्यो माग हामीलाई आशा छ, पूर्ण आशा छ कि त्यो माग तपाईँ सायद पाउनु सक्छ होला। किनभने हाम्रो जो छ पाओस् भने हामी श्रमिकहरूले पाउनै पर्छ भन्ने जुन एउटा कोसिस गर्छु, त्यो पाउनु सक्छ। यदि पाएको खण्डमा यदि यो तपाईँहरूको यो कतिवटा लिङ्क नभएको कारणले गर्दाखेरि, यो कति असुविधाको कारणले गर्दाखेरि तपाईँ यो सहुलियतदेखि वञ्चित नहोस् भनेर जुन आज हामीले भिडियो बनाएको र हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिकको माग नै यही छ। मिनिमम वेजेस त भयो भयो, हाम्रो श्रमिकहरूले मिनिमम वेजेस पाएको हुनुपर्छ भनेर जुन एउटा आन्दोलन चलिरहेको छ, यो त लगातार गइरहेको छ र कन्टिन्यू पनि जानेछ र अझै पनि चलिरहेछ। किन आउँदो दिनहरूमा हामीले भोट मात्रै, यो भोटमा अरूले भन्दैछ कि भोटभन्दा अगाडि मात्रै यस्तो गर्दैछ क्या, हामी कुनै पार्टीको त होइन, केवल हामी ट्रेड युनियनको हो र ट्रेड युनियन स्वतन्त्र हुन्छ र यो माग हाम्रो भोट पछि पनि चलि नै रहनेछ। र हाम्रो यो सङ्कल्प नै यो छ कि हामीले हाम्रो श्रमिकहरूलाई मिनिमम वेजेस दिलाउँछौँ भन्ने हामीले एउटा सङ्कल्प गर्छौँ। यो सङ्कल्प हामी एक दिन पक्कै पुरा गर्छौँ र तपाईँहरूले साथ दिएको हुनुपर्छ। र फेरि एउटा म जानकारी गराउन चाहन्छु, जुन एउटा टी बोर्डहरूबाट सरकारलेबाट जुन एउटा 1000 करोडमा 600 करोड आसामलाई दिएपछि आसामको सरकारले त्यहाँनिर टी बोर्डहरूसँग मिलेर त्यो सहुलियतको जग्गामा उहाँहरूले हरेक श्रमिकहरूलाई वेलफेयरको जग्गामा उहाँले रकम दिएको छ। त्यो रकम पनि हाम्रो माग छ कि पहाडको र तराई डुवर्सको लागि बाँडियोस्, त्यो बाँड्दाखेरि तपाईँहरू वञ्चित नहोस् भनेर जुन एउटा यो भिडियो बनाएको छु कि तपाईँहरूले आफ्नो बगानको को को चाहिँ लिङ्क भएको छैन, प्रायः लिङ्क भएको छ होला, किन जसको पिएफ काटेको छ उहाँ लिङ्क भएकै हो र जसको पिएफ काटे नकाटी त्यो जब तपाईँहरूको खर्चमा पैसा पस्दैछ पुरै पुरा पिएफ नकाटी यस्तो समस्या भएकोलाई बादमा यस्तो जुन सहुलियत पायो भने तपाईँहरू वञ्चित हुन सक्नुहुन्छ र वञ्चित नहोस् भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि तपाईँहरू भोलि नै गएर श्रमिकहरूले आफ्नो सोधखोज गरेर लिङ्क भएको छ कि छैन भनेर तपाईँले यो लिङ्क गराउनुहोस्, किनकि भोलिको दिनमा तपाईँहरू नछुटियोस्, जुन त्यो सहुलियतदेखि तपाईँहरू नटारियोस् भन्ने म अनुरोध गर्दछु। धन्यवाद।